हिन्दू धर्मावलम्बीहरूले शुक्रबार आराध्य देव शिवको पूजा आराधना गरी देशभर लगायत सुर्खेतमा पनि महाशिवरात्रि पर्व मनाएका छन्। फागुन कृष्ण चतुर्दशीका दिन पूजा आराधना गरे सुख शान्ति र मृत्युपछि सद्गति प्राप्त हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ। हिन्दू धर्मावलम्बीहरूले बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरेर शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गरेका छन्। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर 9 लाटीकोइली स्थित शिव मन्दिरमा शुक्रबार बिहानैदेखि दर्शनार्थीहरूको घुइँचो लागेको थियो। हिन्दू धार्मिक ग्रन्थमा महाशिवरात्रिको महिमा र महत्त्व रहेको भन्दै दर्शनार्थीहरूले पछिल्लो समय शिवजीको प्रसादको नाममा केही विकृति फैलिएको बताएका छन्।
हिन्दू धर्ममा खास गरी हाम्रो विभिन्न धर्मशास्त्रहरूमा, ग्रन्थहरूमा अब उहाँको त महिमा एकदमै अपार छ र शिवजी भनेको आराध्य देव होइन, देवाधिदेव पनि भन्छन्। यो विकृति भन्ने जुन कुरा छ त्यो त अब पहिला पहिला यो धर्मावलम्बीहरूले अब कुन किसिमले बनाइयो, शिवजीले भाङ खानुहुन्थ्यो र होइन धतुर खानुहुन्थ्यो भन्ने हिसाबले अब उहाँको अनुयायीहरूले गरेको पहिलाको धर्मशास्त्रमा चाहिँ देखिन्छ। र पनि अब अहिले के छ भने यसलाई अलि विकृतिको रूपमा ल्याइरहेछन् सबैले। यो विकृतिको रूपमा आउन हुँदैन र अब यो चाहिँ बन्द हुनुपर्छ, किनभने शिवजीले पो खानुभयो त, उहाँले अरूलाई खाऊ भन्नुभएको त होइन नि।
हिन्दू धर्मावलम्बीहरूको आज विशेष दिन भए हुँदा पूजाआजामा यो दिनलाई अब भगवान् शिवलाई सम्झेर पूजाआजाको लागि हुनु चाहिँ स्वाभाविक हो। विशेष गरेर भाङहरू आदि इत्यादि खाने जुन प्रचलन छ यसलाई चाहिँ अलि न्यूनीकरण गर्नलाई विशेष पहल चाहिँ गर्नुपर्छ।
सनातन हिन्दू धर्मावलम्बीहरूको विशिष्ट चाडहरूमध्ये महत्त्वपूर्ण चाड हो। शिव महिमा अपरम्पार छ र हामीले सुर्खेतमा यो प्राचीन पुरातात्विक यो शिव मन्दिरमा चाहिँ धेरै वर्ष अगाडिदेखि नियमित रूपमा शिवरात्रिको चाहिँ पूजाआजा गर्दै आएका छौँ र क्रमशः चाहिँ यो तीर्थालु भक्तजनहरूको चाहिँ सङ्ख्या वृद्धि भइरहेको अवस्था छ।
शिवप्रति आस्था राख्नेहरूले शिव मन्दिरमा आउने र शिवलाई भित्रबाट प्रार्थना गर्ने स्वाभाविक हो। त्यही क्रममा नै उहाँको त्यसो भने शिवको भक्तहरूले होइन गाँजाहरू खाने अनि भाङहरू खाने, भेडामा मिसाएर खाने यो हो। तर यसलाई चाहिँ अब सीमित रूपमा नै गर्नुपर्ने देखिन्छ। त्यसलाई बढावा गरेर भनौँ न हामीले नचाहिने किसिमले त्यसलाई बढावा बनाउने, अलिकति समाजमा चाहिँ नकारात्मक प्रभाव पार्ने किसिमले गर्नु हुँदैन।
वीरेन्द्रनगर नगरपालिका 9 वडा अध्यक्ष सुरेश मानन्दरले उक्त मन्दिरमा पूजाआजाका लागि कर्णालीका विभिन्न जिल्लाका साथै प्रदेश नम्बर 5 का विभिन्न क्षेत्रबाट पनि दर्शनार्थी आउने गरेको बताउनुभयो। मन्दिरमा आउने दर्शनार्थीहरूको सहजता र व्यवस्थापनका लागि 51 सदस्यीय उपसमिति समेत गठन गरिएको जानकारी दिनुभयो।
बिहानैदेखि यो शिव मन्दिरको शिवको दर्शन गर्न छिमेकी जिल्लाहरूबाट बाँके, बर्दिया, दैलेखबाट श्रद्धालु भक्तजनहरूको चाहिँ भिड बिहानैबाट लागेको छ। त्यसमा व्यवस्थापन गर्नका लागि यहाँका युवा क्लबका साथीहरू, भोलिन्टियर साथीहरू, प्रहरी, सशस्त्र प्रहरी सम्पूर्णले, ट्राफिक प्रहरी सम्पूर्णले सहयोग गर्नुभएको छ र यसलाई व्यवस्थित गर्न यहाँको व्यवस्थापन समिति, विद्याभूषण मानन्धरको अध्यक्षतामा व्यवस्थापन समिति छ। यो त्यसपछि यहाँका चाहिँ युवाहरू सम्पूर्णले चाहिँ वडा कार्यालयले, म आफै स्वयं पनि चाहिँ यसमा चाहिँ सहभागी भएर यो सभ्य रूपले चाहिँ यो मेलालाई व्यवस्थापन गर्नको लागि हामी सबै लागेका छौँ। प्राचीन सबैभन्दा सुर्खेतको पुरानो 450 वर्ष पुरानो शिव मन्दिर भएको र चाहिँ यसमा चाहिँ एउटा लाटालाटी चाहिँ नि पनि बोल्ने यहाँको शक्ति भएकोले चाहिँ नि यहाँ दर्शन गर्ने मान्छेहरूको चाहिँ आस्था बढी छ।
सुर्खेत जिल्लाको एकमात्र ऐतिहासिक एवं धार्मिक महत्त्व बोकेको वीरेन्द्रनगर 9 लाटीकोइली स्थित शिव मन्दिरमा 51 फिट अग्लो अर्धनारेश्वरको मूर्ति स्थापनाका लागि शुक्रबार बाबा हरिनाथ योगीबाट शिलान्यास गरिएको छ। 16औं शताब्दीमा निर्माण भएको उक्त मन्दिरको छुट्टै विशेषता रहेको भन्दै मन्दिर व्यवस्थापन समितिका अध्यक्ष विद्याभूषण मानन्दरले यसको धार्मिक मात्र नभई पर्यटकीय महत्त्व समेत रहेको बताउनुभयो।
लगभग लगभग 16औं शताब्दीमा निर्माण भएको मन्दिर, त्यो मन्दिरको महत्त्व यो क्षेत्रको यो प्रदेशभित्रै छ र यो लगभग दैलेख, जाजरकोट, बर्दिया, बाँके थुप्रै जिल्लाहरूबाट यहाँ चाहिँ दर्शनार्थीहरू दर्शन गर्नको लागि यो महाशिवरात्रिको अवसर पारेर चाहिँ यहाँ आउनुहुन्छ। आजकै दिनमा यो 51 फिट अग्लो यो अर्धनारेश्वर मूर्ति चाहिँ चाहिँ हामीले चाहिँ अहिले निर्माण गर्दैछौँ र तत्पश्चात यसको एकातिर धार्मिक महत्त्व छँदैछ भने पर्यटकीय गन्तव्यको रूपमा पनि यो स्थान अझ लोकप्रिय होस् भन्ने हाम्रो उद्देश्य चाहिँ छ।
मन्दिर व्यवस्थापनका लागि गत साउनमा 3 दिने शिवपुराण महायज्ञको आयोजना गरिएको थियो। महापुराणबाट 1,07,29,900 रुपियाँ सङ्कलन गरिएको अध्यक्ष मानन्दरको भनाइ छ। शिवरात्रि मेलाकै अवसरमा वीरेन्द्रनगर जेसिस वर्ष 2020ले निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेको थियो।